आजको दिनमा सन्दिप यो टिममा भएको भए मोर ब्यालेन्स टिम हुन्थ्यो र क्रिकेटको पर्फर्मेन्स टिमले बेटर गर्न सक्ने सम्भावना बढी हुन्थ्यो कि। तर अब यो कुरो चाहिँ नि अब एज अ क्रिकेटर म बुझ्छु कि अब कोचलाई त मैले यो कुरा बुझाउन सक्ने मेरो क्यापेसिटी पनि छैन, मेरो त्यो अनुसारको चाहिँ नि एउटा स्ट्याटस पनि छैन होइन।
सन्दिपको अभाव कतिको रहन्छ?
अब स्वाभाविक रूपले त्यो अभाव नहुने भन्ने कुरा हुँदैन, किनभने एउटा अनुभवी, एउटा उचाइ हासिल गरिसकेको खेलाडी नहुँदाखेरि केही त्यस्ता टिमलाई चाहिँ एउटा सकारात्मक खालको एउटा चुनौती छ नै।
तर के भने as a team simply because क्रिकेटको मात्रै कुरा गर्ने हो भने सन्दिप हुनु नहुनुमा धेरै नै फरक छ र नेपालको लागि सन्दिप अहिले टिममा नहुनु अनफर्चुनेट हो।
आज जुन टिम बनेको छ, जस्तो परिस्थितिको बिचबाट बनेको छ, यो टिममा धेरै पोटेन्सियल खेलाडीहरू पनि हुनुहुन्छ, धेरै नयाँ अनुहारहरू पनि छन्।
मेरो बेस्ट विसेस राम्रोसँग खेलेर आउने, देशको नाउँ उच्च पार्ने हो र चाहिँ नि अब वर्ल्ड स्टेजमा गएर खेल्न जाने दोस्रो अवसर हो नेपालको र उनीहरूले राम्रो खेलेर आओस्, यही मेरो शुभकामना छ।
वर्षौँपछि यो अवसर प्राप्त भएको छ नेपाली टिमलाई, सेकेन्ड टाइम भनौँ न, वर्षौँपछि।
सेकेन्ड टाइम।
र आज जसरी नेपाली खेलाडीहरू जाँदै गर्दाखेरि एक खालको उत्साह, तपाईँ जस्तो चाहिँ हामीले एकदमै अपेक्षा गरेको व्यक्तिले आएर शुभकामना दिँदै गर्दाखेरि खेलाडीहरूबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ हजुर?
होइन, हामीलाई त धेरै खुसी। होइन, अहिलेको टिम राम्रो छ कि, किन राम्रो छ भने ब्यालेन्स टिम छ, जित हार भन्ने खेलमा हुन्छ होइन, त्यो ठुलो कुरो भएन, राम्रोसँग खेलेर आउने हो। र उसले अघि रोहितले राम्रो कुरा भन्यो कि जस्तो हामीले खेलेको हेरेर नयाँ जेनेरेसनले खेलोस्, हामीले खेलेको हेरेर पारसहरूले खेले, अब पारसले खेलेको देखेर उसले खेल्न थाल्यो। त्यसको खेलाडीहरूको एउटा दायित्व के हो भने जुनसुकै फर्ममा गएर पनि राम्रो पर्फर्मेन्स गरेर आउने र उहाँहरूको खेलले हेरेर नयाँ जेनेरेसनले त्यो खेलमा आकर्षण हुने। किनभने नेपालमा तपाईँ 10-20 वर्ष अगाडि हेर्नुभयो भने क्रिकेटको त नाउँ निशान थिएन नि। अब पारसहरू जस्तै खेलाडीहरूले गर्दाखेरि आजको दिनमा फुटबलभन्दा पनि पपुलर क्रिकेट बढी भएर आयो नि त।
जस्तो नेपालमा अहिले क्रिकेटको जुन चाम छ सर होइन, अहिले जुन रूपमा नेपाली क्रिकेट टिम बलियो भएको छ, तपाईँले चाहिँ अमेरिकाबाट नेपाली टिम चाहिँ फर्किँदाखेरि विजयी भएर आउँछ भन्ने अपेक्षा कति गर्नुभयो?
होइन, यस्तो छ कि अब विजय भएर अब त आशा त हुन्छ जितोस् भन्ने होइन, तर कस्तो भने अब एउटा लिमिटले छुने भन्ने कुरा, वर्ल्ड कपमा गएर जितेर आउने, फर्स्ट हुने भएर आउने भन्ने कुरा त त्यो स्टेजमा हामी अहिले पुगिसकेको छैनौँ। मलाई आशा छ जितेर आओस् भन्ने त बेस्ट विसेस छ कि, तर त्यो चाहिँ नि एक्सपेक्टेसनभन्दा बढी हुन्छ।
तर त्यो ठाउँसम्म पुग्नु नै हाम्रो लागि ठुलो थियो नि होइन सर?
हाम्रो लागि ठुलो कुरो हो वर्ल्ड कप खेल्ने भने नि। हेर्नुहोस् न, अहिले नेपालमा कति किसिमको गेम छ यहाँ, 170वटा चाहिँ सङ्घहरू छन्, कतिवटा सङ्घमा चाहिँ कति खेलले गएर वर्ल्ड कप खेल्छ त? खेल्दैन होइन। नेपालमा क्रिकेट मात्रै एउटा गेम हो जसले वर्ल्ड कप खेल्छ कि।
हजुरले पहिलो चरण पनि पहिला योभन्दा अगाडिको पनि खेल देख्नु भएको थियो सर होइन, यो दोस्रो पटक नेपाल जाँदै गर्दा पहिला चाहिँ कस्तो थियो त्यो क्रेज?
होइन, पहिलेको गेममा त्यो बेलामा के थियो भने हाम्रो एक्सपेक्टेसन त्यति हाई थिएन कि, किनभने जाँदैछ खेल्दैछ भनेर, अहिलेको जस्तो होइन।
थिएन जस्तो अहिले छ।
तर त्यो बेलामा चाहिँ क्रिकेट भनेर त्यति क्रेज पनि थिएन कि। तर नेपालले गएर त्यो बेलामा अफगानिस्तान र हङकङलाई हरायो, बङ्गलादेशसँग मात्र हार्यो हो कि। त्यस कारण पर्फर्मेन्स वाइज त्यो बेलाको खेल मेरो विचारमा one of the best performance हो कि। म आशा के गर्छु भने यो टिमले पनि त्यस्तै किसिमको चाहिँ नि एउटा दुइटा टिमलाई जितेर आओस् भन्ने मेरो विशेष छ।
ओके, लास्ट क्वेसन सर, जस्तो हिजो एउटा सन्दिपको स्ट्याटस पनि आयो, जस्तो नेपाली टिम बाहिर जाँदै गर्दा सन्दिपजीले के लेख्नुभयो भने उहाँलाई पनि अपेक्षा थियो होला सायद वर्ल्ड कपमा चाहिँ म पनि परौँ भन्ने, हुन त अब 25 तारिकसम्म अपेक्षा छ, आशा छ होइन, त्यो समय थप छ, तैपनि यो टिममा अहिले बधाई दिएर शुभकामना दिएर उहाँ बिदाई गर्दै गर्दा उहाँ पर्नु भएन, उहाँले एउटा अपेक्षा गर्दै गर्दा बिदाई दिन मात्रै आउनुपर्ने अवस्था आयो। सन्दिपबाट चाहिँ जस्तो सन्दिपलाई चाहिँ खेल्न मात्रै पठाइदिएको भए हुन्थ्यो भन्ने हुँदो रहेछ कि रहन्छ, अदालतले नै यो निर्णय गरिदिए भए
होइन, यस्तो छ कि जस्तो सन्दिपको जे भयो नि फेरि अनफर्चुनेट, किनभने आजको दिनमा सन्दिप यो टिममा भएको भए मोर ब्यालेन्स टिम हुन्थ्यो र क्रिकेटको पर्फर्मेन्स टिमले बेटर गर्न सक्ने सम्भावना बढी हुन्थ्यो कि। तर अब यो कुरो चाहिँ नि अब एज अ क्रिकेटर म बुझ्छु कि अब कोचलाई त मैले यो कुरा बुझाउन सक्ने मेरो क्यापेसिटी पनि छैन, मेरो त्यो अनुसारको चाहिँ नि एउटा स्ट्याटस पनि छैन होइन। तर के भने as a team simply because क्रिकेटको मात्रै कुरा गर्ने हो भने सन्दिप हुनु नहुनुमा धेरै नै फरक छ र नेपालको लागि सन्दिप अहिले टिममा नहुनु अनफर्चुनेट हो।
जस्तो अब नेपाल जस्ता राष्ट्रहरू वर्ल्ड कपमा पुग्दाखेरि एउटा सपना त साकार भयो, तर त्यहाँबाट फर्किँदाखेरि के लिएर आउने भन्ने पनि एउटा हुन्छ। जस्तै धेरै मेहनत गरेर त्यहाँसम्म पुग्यो, अब नेपाल।
त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ के लिएर आउने के हुन्छ?
होइन, लिएर आउनु त यस्तो हुन्छ कि जस्तो खेलाडीको एज अ प्लेयर मैले के भन्न सक्छु भने म सिक्ने हो, म अहिले जे छु नि त्योभन्दा बेटर हुने हो, किनभने त्यो बेटर टिमसँग खेल्न पाउँछु मैले। खेलेपछि त्यहाँबाट जस्तो वेस्ट इन्डिज आयो, स्ट्रङ टिम आयो, हार्यो, तर हारे तापनि नेपाली खेलाडीले धेरै कुरा सिके नि त।
सिकाइ भयो।
खेलाडीले सिक्ने हो कि बेटर टिमसँग खेलेर सिक्ने र अर्कोपल्ट त्यो सिकेको चिजलाई युज गरेर टिमलाई बेटर गराउने हो कि। त्यो एकैचोटि सबै चिज जानेर बुझेर म वर्ल्ड कपमा फर्स्ट भएर आउँछु भनेर आशा गर्नु त त्यो त हुँदैन कि।
अन्तिममा छौँ, के भन्नुहुन्छ नेपाली टिमलाई?
My best wishes, राम्रोसँग खेलोस् है, सिकुन् त्यहाँ गएर चाहिँ नि भनौँ इन्टरनेसनल फोरममा गइकन वर्ल्ड कप जस्तोमा गइसकेपछि त्यहाँ कसरी खेल हुँदो रहेछ, अरू खेलाडी कसरी खेल्दा रहेछन्, त्यसको चाहिँ नि, किनभने खेल भन्ने कुरा खालि ब्याट र बल मात्रै होइन, धेरै अरू कुरा पनि हुन्छ कि, डिसिप्लिन हुन्छ, सबै चिज सिकेर आउन् र क्रिकेटलाई अझ उचाइमा लैजाओस् भन्ने मेरो विश्वास।
हस्, thank you sir.
यो वर्ल्ड कपसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने खेलाडीले हामीले समेट्न सकेनौँ भन्नुभयो। उहाँहरूको अभाव चाहिँ कतिको खड्किन्छ यो वर्ल्ड कपमा?
जस्तो सन्दिपको नामै लिउँ न, सन्दिपको अभाव कतिको रहन्छ?
अब स्वाभाविक रूपले त्यो अभाव नहुने भन्ने कुरा हुँदैन, किनभने एउटा अनुभवी, एउटा उचाइ हासिल गरिसकेको खेलाडी नहुँदाखेरि केही त्यस्ता टिमलाई चाहिँ एउटा सकारात्मक खालको एउटा चुनौती छ नै। तर पनि म के भन्छु भने आज जुन टिम बनेको छ, जस्तो परिस्थितिको बिचबाट बनेको छ, यो टिममा धेरै पोटेन्सियल खेलाडीहरू पनि हुनुहुन्छ, धेरै नयाँ अनुहारहरू पनि छन्। ती नयाँ अनुहारहरूको निमित्त त झन् एउटा मैले अघि नै भने, अब यही एउटा टाइम फ्रेमभित्र आफूलाई बेस्ट उत्कृष्ट साबित गरेर यहाँ आउनुभएको छ, अब के हुने त भन्ने प्रश्न त छ नि त। त्यसले त्यो सकारात्मक चुनौतीलाई त्यो युवा पुस्ताले फेस गर्न सक्छ भन्ने हो। सायद लाग्छ मलाई T20 यो यसपटकको वर्ल्ड कपमा युवा टिम भएको टिम, युवा सदस्यहरू बढी भएको, युवा क्याप्टेन भएको पनि हेर्ने हो भने चाहिँ नेपाल
हजुर। तपाईँहरू जस्तो युवा सदस्य सचिवहरू भएको भनौँ न, त्यहाँ पनि जोडौँ, युवा मन्त्री भएको, यो पटक त हेर्नुहोस् त।
त्यो एउटा संयोग हो। स्वाभाविक रूपले हामी अब मेरो आफ्नो सन्दर्भमा भन्नुपर्दा नेपालको कानुनले अहिले पनि परिभाषित गरेको युवा उमेर समूहभित्र छु अझै पनि।
हो त।
त्यस हिसाबले नै मलाई के लाग्छ भन्यो भने कतिपय कुराहरूलाई चाहिँ अलिकति ब्रेक थ्रु गर्नुपर्छ भन्ने नै हो। म तपाईँलाई भनौँ, आज खेलकुद विकास नियमावली 2079 मार्फत खेलाडीहरूको पुरस्कार सम्बन्धी कानुनी व्यवस्था निर्माण गर्नका लागि, त्यो सुनिश्चित गर्नका निमित्त मुख्य प्रस्तावक हुँ म सदस्य सचिव।
ओके। हो, कस्तो राम्रो।
तर मैले कति भने कति अरूले देखियो फरक कुरा होला। ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने एकजना खेलाडीले 1 करोड 30 लाख पुरस्कार पाउँछ, खेलेर के पाउँछ भन्ने कुराको जवाफ अहिले मिलेको छ। र मैले अघि पनि भनेको थिएँ, खेलाडीहरूलाई वर्ल्ड कपको निमित्त क्वालिफाई भइरहँदा पुरुष क्रिकेट टिमलाई मूलपानीमा 13 लाख त कन्फर्म भयो, 19मा पुग्ने हो कि भनेको थियो। त्यो मैले आफ्नो मनखुसी बोलेको कुरा होइन, त्यो खेलकुद विकास नियमावलीमा त्यो कानुनी व्यवस्था पुरस्कार सम्बन्धी निर्माण गरेर बोलेको विषय हो, होइन।
हो त नि।
र त्यो 13 लाख उहाँले हुन त सुपर ओभरमा पुगेर गेम लास्टमा च्याम्पियन त हुन सकेन हाम्रो टिम, तथापि हामी एकदमै कम्पिटेटिभ रनरअप भयो। र त्यो हिसाबले यो कानुनी व्यवस्थाहरू निर्माणको कार्यान्वयनको क्रममा हेर्ने हो भने र तपाईँलाई विगत एक वर्षको बिचमा खेलाडीहरूले हेर्ने हो भने त्यो 13, त्यो अस्ति 13 6 20 22 23 लाख जस्तो चाहिँ एक वर्षको बिचमा पुरस्कार मात्रै प्रति खेलाडी।
हो
तर यो कुरा सम्भव कसरी भयो त? यो कुराका निमित्त त केही गरौँ भनेर युवा जोसको साथ मैले जे काम गरेँ खेलकुद क्षेत्रमा, खेलेर के हुन्छ भन्नेको जवाफ खोजिरहेको थिएँ कि म।
हो,
त्यसको जवाफ खेल्दाखेरि साँच्चीकै राम्रो हुन्छ, खेल्नु पर्दछ। खेल्यो भने देशको नाम, आफ्नै नाम मात्र होइन, आर्थिक रूपले पनि परिवार र स्वयं खेलाडी पनि सुरक्षित हुनु पर्यो। र सबै समाजले पनि ओहो खेल्नु पर्दो रहेछ, खेल्दाखेरि चाहिँ सबैभन्दा बढी भविष्य बन्दो रहेछ, आर्थिक रूपले पनि सम्पन्न हुने रहेछ, नामका हिसाबले पनि चिनिँदो रहेछ, देशलाई पनि चिनाउन सकिँदो रहेछ भन्ने कुराको नजिर चाहिँ उत्तर दिनका निमित्त मेरो प्रयास हो यो।
त्यति मात्रै पनि भएन, यो मात्रै भएन। अहिले हेर्नुहोस् त, धेरै ठुला ठुला कम्पनीहरूले पनि खेलाडीहरूलाई पुरस्कार दिने त्यो व्यवस्थापन झन् राम्रो गरिदियो नि, होइन?
त्यो पनि राम्रो हो, त्यो पनि राम्रो हो। त्यसले पनि के गरिदियो भन्यो भने अब एउटा कुनै निजी क्षेत्रले त्यसमा चाहिँ एउटा पाइला चालिराख्दा अरू निजी क्षेत्रहरूलाई पनि त्यसले सकारात्मक रूपले हामीले पनि त केही न केही गर्नुपर्छ कि क्या हो भन्ने सोच्ने स्थिति त बनायो नि। त्यो त जसले सुरु गर्यो त्यसलाई म धन्यवाद दिन चाहन्छु, जसले सोच्दै हुनुहुन्छ उहाँहरू पनि अब आगामी दिनमा थप धन्यवादको पात्र बन्नुहुनेछ।
अब गरिदिनुहोस् होइन। Okay, thank you so much sir.
हस् हस्।